नमस्कार आदरणीय दर्शकवृन्द, म केवल कटुवाल युट्युब च्यानलबाट बोलिरहेको छु। तपाईँहरूलाई म देखाइरहेको छु ढोक्साको प्रक्रिया, थाप्ने प्रक्रिया यसरी नै हो। अस्ति पनि तपाईँहरूलाई मैले देखाएको थिएँ, तर के गर्नु विडम्बना, भोलिपल्ट तपाईँहरूलाई म बिहानको प्रक्रिया पनि देखाउँछु भनेर भनेको थिएँ, तर विगत 2 दिनदेखि एउटा पनि माछा पार्न मैले नसकिरहेको अवस्थामा मैले त्यो प्रक्रिया खल्लो हुन्छ भनेर देखाइनँ। 2 दिनदेखि एउटै पनि माछा परेको छैन, तर आज चाहिँ मलाई आशा छ अब केही मात्रामा भए पनि पानी सुकेर जाँदैछ, लास्टतिर अब रहेका सोरसार माछाहरू आउँछन् भन्ने आशाले गर्दा पुनः आज आएको छु। यस्तो मिलाएर यहाँ हेर्नुहोस्, धान खेतमा ल्याएर बिच खेतमा ल्याएर थापिसकेको छु। चारैतिर धानैबारी धानबारी धानबारी देख्न सक्नुहुन्छ र साँझको 6 बजिसक्यो। लु हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। अब अर्को ढोक्सा पनि तपाईँहरूलाई म देखाउँदैछु। मसँग दुईवटा ढोक्सा छन्। नियमित रूपमा दुईवटा ढोक्सा त थाप्ने गरेको छु, तर 2 दिनदेखि एउटा पनि माछा मैले मार्न सकेको छुइनँ। यी हेर्नुहोस्, अर्को ढोक्सा पनि कस्तो मजाले मिलाएर मैले थापिसकेको छु। आशा छ भोलि चाहिँ माछा पारिन्छ होला भन्ने आशाले जहिले पनि आशै मात्रै राखेर थाप्ने गरिरहेछ। ल हेर्नुहोस्, अब चाहिँ भोलि चाहिँ पक्कै पनि पर्छ होला। परिसकेपछि तपाईँहरूलाई म देखाउँछु भन्ने बाचासहित आजलाई मेरो भिडियो यहीँ अन्त्य गर्छु। तपाईँहरू कहाँबाट हेर्दै हुन्छ, कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। र तपाईँहरू माछा तपाईँहरूलाई मनपर्छ कि पर्दैन त्यसबारेमा पनि जानकारी दिन सक्नुहुन्छ। मार्दाखेरि कसरी तपाईँहरू माछा मार्नुहुन्छ, आफ्नो ठाउँ अनुसारको माछा मार्ने तरिका पनि फरक हुनसक्छ वा साधनहरू पनि फरक हुनसक्छ। यी बिच धान खेतमा म आएको छु। लु हेर्नुहोस्, बिच धान खेतमा पर उहाँ बिजुलीको पोल देखिँदैछ, हो त्यही छेउमा घर हो मेरो, त्यहाँबाट आएको छु। यहाँनिर 1 किलोमिटरभित्र धान खेतमा यो ठुलो ठुलो छ धान बगान। हेर्नुहोस्, जताततै धानै धान देखिन्छ। झापाको एउटा अन्नको भण्डार भनेर चिनिएको झापालाई वास्तवमा साँच्चै नै अन्नको भण्डार भएको जिल्ला हो। त्यसैले माछाको पनि भण्डार छ कि। विगत वर्षहरूमा त माछा अत्याधिक खाइन्थ्यो, यो वर्षमा पनि सुरु सुरुमा त केही खाइयो, अहिले बिचमा पानी पर्न छोडेर माछा पनि सबै सिद्धियो कि क्या हो, अहिले माछै पर्दैनन्। ल अहिलेलाई म तपाईँहरूलाई यति भन्दै मेरो भिडियो यहीँ बन्द गर्छु। हस् त नमस्कार, जय देश जय नरेश। Keep subscribe, thank you very much.